हिजो यो देश पृथ्वीनारायण शाहले एकीकरण गरेदेखि सबै नेपाली जनताको, सम्पूर्ण नेपालीहरूको हितको लागि एकताको प्रतीकको रूपमा रहेको राज संस्थालाई पाहा लगाएर 17,000 नेपाली जनताको ज्यान लिँदै र बम र बन्दुकले तर्साएर 10 लाखौँ लाख, लाखौँ लाख नेपाली जनता देश घरबारविहीन देश छोडेर विदेश गएर 70-80 लाख नेपाली जनता काम गर्न पर्ने अवस्थामा पुर्याएको। आजको सत्ता झापामा मान्छे मार्ने, टाउको काट्ने आन्दोलनबाट सुरु भएको र रुकुम रोल्पाबाट चाहिँ बम बन्दुक पड्काउँदै, संस्कृत विश्वविद्यालयमा आगो लाउँदै, बम पड्काउँदै सुरु गरिएको जनयुद्ध नामको तथाकथित विद्रोह विध्वंसले यो देश आज थिलथिलो भएको छ र नेपाली जनताले को हामी यो देशमा फेरि पुनः चाहिँ राजसंस्थाको पुनर्स्थापनासहित सनातन धर्म संस्कृति परम्पराको जगेर्ना र सम्पूर्ण नेपालीहरूको आफ्नो आफ्नो परम्परा सनातन धर्मलाई आफूले परम्परा मान्दै आएको कुराको स्वतन्त्रता सहितको सनातन धर्म हिन्दू राष्ट्र पुनः कायम गरियोस् र यो देश विश्वमा बुद्धको जन्मस्थल, सीताको जन्मस्थल, भृकुटीको जन्मस्थल यस्तो देश हो यो। यो देश अविकसित देश होइन। यो देशलाई चाहिँ छिमेकीहरूले अति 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 चाहिँ घेराउ गरेर, छिमेकीको घेराउले गर्दा पनि यो देश अविकसित अवस्थामा पुगेको हो। पछि आएर चाहिँ राणा शासनपछि भारतमा चाहिँ 500-700 वर्ष मुगल राज्य र 300-400 वर्षको म्लेच्छ राज्यपछि झन्डै 1800 वर्षको फिरङ्गी विदेशी राज्यपछि चाहिँ अहिले स्वतन्त्र भएको भारत आफै आफ्ना छिमेकी देशहरूलाई स्वतन्त्र रूपमा अगाडि बढ्न भाइचाराको सम्बन्ध राख्नुपर्नेमा त्यहाँ भएका केही विदेशी त्योभन्दा पश्चिमा तत्त्वहरूको साँठगाँठमा लागेर नेपालीलाई अप्ठ्यारो अवस्थामा पुर्याएको छ। र अब मलाई लाग्छ अब भारतमा भएका नयाँ सत्ताधारीहरू पनि उहाँहरू नेपाललाई मिलेर अगाडि बढ्न पर्छ। नेपाललाई चाहिँ यो पुरानो देश हो, भाइ भाइ होइन, यो देश त दाइ हो। भारत ठुलो भए पनि ठुलो 6 महिना हात्ती हो, नेपाल सानो भए पनि वर्ष दिन लागेको चाहिँ बदेल हो। यो सानो भयो भन्दा सानो छैन, यो हजारौँ वर्षदेखि स्वतन्त्र राष्ट्र छ। त्यसैले गर्दाखेरि नेपालको स्वतन्त्रताको लागि 1.5 अरबको चाइनिज मङ्गोल राज्य चुई चीन उत्तरमा छ र सन् 1.25 अरब र झन्डै 1.5 अरबको नजिक पुगेको दक्षिणमा भारतवर्षको बिचमा रहेको यो हिमालयको काखमा अवस्थित नेपाल हिमाल तराई पहाड विभिन्न जात जाति धर्म संस्कृति र मिलेर बसेको ठाउँमा यो जुन किसिमको विदेशी बुट, सैनिक बुट पड्काउने अवस्थामा त्यो देश पुगेको छ। यसलाई रोक्नको लागि विदेशी नेपाली मान्छे विदेशी सेनामा गइरहेकोमा विदेशी शान्ति सेना नेपालमा आउने अवस्था पुग्न लागेको, देशलाई अफगानिस्तान कम्बोडिया जस्तो बनाउन लागेको अवस्था भियतनाम बनाउन खोजेको कारणले गर्दा यो देशमा फेरि सनातन धर्म संस्कृति र राज संस्थाको पुनर्स्थापनासहित आधुनिक प्रजातन्त्र, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, सनातन धर्म संस्कृतिको जगेर्नाको लागि केशरबहादुर विष्टज्यूको नेतृत्वमा राष्ट्रिय शक्ति नेपालले देशको सम्पूर्ण कुना काप्चामा सङ्गठन विस्तार गर्दै र भाइचाराको राष्ट्रियताको विकास गर्दै अगाडि बढेको अवस्थालाई मध्यनजर राख्दै यहाँहरू समक्ष आज मैले दुई चार कुरा जुन राखेँ, अब कुनै समयमा फेरि लामो कुरा राख्ने वचनबद्ध गर्दै अहिलेको समयलाई मैले पाबन्दीमा विचार गरेर मेरो सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु। जय राष्ट्रवाद।
श्रद्धेय अध्यक्षज्यू र अतिथिको रूपमा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, सहभागी मेरा राष्ट्रिय शक्ति नेपालका राष्ट्रवादी तमाम दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई जम्मा 5 मिनटको समय तोकिएको छ। यो 5 मिनटको समयमा देशका विभिन्न दल, दल विशेष, पार्टी विशेष र पार्टीका नेता विशेषका कुराहरू गरेर म यो समय बर्बाद गर्न चाहन्न। साथीहरू, देशको परिस्थिति, गतिविधि अहिले के भइराखेको छ भन्ने विषयमा मलाई भन्दा पनि यहाँहरूलाई सायद राम्ररी अवगत होला। म यो विषयमा पनि टिक्का टिप्पणी गर्न चाहन्न। र आज राष्ट्रिय शक्ति नेपाल एउटा अभियान सञ्चालन भएको करिब करिब एक वर्ष जति भएको छ। यो एक वर्षको बिचमा तपाईँ हामीलाई थाहा छ, चैत्र महिनादेखि सुरु भएको लकडाउन कोभिड-19 को कारणले 8-9 महिना बित्यो। अब गर्नुहोस्, एक वर्षमा 8-9 महिना कोभिडले खायो, अब बाँकी रह्यो कति? 2-4 महिना। 2-4 महिनाको हाम्रो यो अथक मेहनतको कारणले आज यो तपाईहरूको भेला सम्भव भएको छ। अब यसैले चाहिँ नि आकलन गर्न सकिन्छ, अबको 1-1.5 वर्ष 2 वर्षको बिचमा हाम्रो सङ्गठनको अवस्था के हुनेछ। त्यसो भएको हुनाले म यहाँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, यो राष्ट्रको निम्ति, यो देशको निम्ति, स्वयं नेपालका तमाम दाजुभाइ तथा दिदीबहिनीहरूको निम्ति, चाहे त्यो हिमालमा बस्ने हिमाली होस्, चाहे त्यो पहाडमा बस्ने पहाडी होस्, चाहे त्यो मधेसमा बस्ने मधेसी होस्, चाहे आदिवासी होस्, चाहे जनजाति होस्, चाहे दलित होस्, चाहे पीडित होस्, जेसुकै होस्, तमाम नेपालीहरूको निम्ति हो, यो आफ्नो निम्ति हो। म आज चितवनबाट भर्खरै यहाँ पाइला टेकेको छु। मलाई रहर थिएन काठमाडौँ आउनलाई, धेरै पटक काठमाडौँ आइसकेँ। आज किन आएँ भन्दाखेरि मेरो स्वयं मेरो आफ्नो निम्ति म आएको छु। देश रह्यो भने तपाईँ हामी सबै रहने हो। त्यसो भएको हुनाले हामीले के भनौँ, हामीले एउटा स्पष्ट विचार राखेका छौँ। संवैधानिक राजसंस्था, हिन्दू राष्ट्र र सङ्घीयताको खारेजी अथवा सङ्घीयता रहितको स्थानीय स्वायत्त शासन, यसको आधारमा यो इतिहासलाई सम्मान गर्दै पुराना शक्ति जो हामीले पुराना शक्तिको रूपमा लिएका छौँ, संवैधानिक राज संस्था, त्यो शक्ति बिना यो मुलुक सम्भव छैन भन्ने कुरा आज देशका अधिराज्यभरि राज संस्थालाई माया गर्ने राष्ट्रवादी युवाहरूको जमात र त्यो भिड प्रदर्शन भइराखेको छ। यहाँ अब कुनै राजनीतिक पार्टी वा दलले यो मुलुक निर्माण गर्ने भन्ने कुरा सम्भव छैन। त्यसो भएको हुनाले अब हामी उठ्नुपर्ने बेला आएको छ, उठ्नुपर्छ। म धेरै कुरा गर्न चाहन्न, समय पनि छैन र यहाँ अवस्था पनि त्यस्तै त्यस्तै छ। फेरि फेरि पछि तपाईँहरूसँग भेटघाट हुँदाको अवस्थामा म यहाँहरूसँग चाहिँ अन्य कुराहरू गर्नेछु। र अन्तमा मुलुकभित्र भएका यो बहुमत सङ्ख्याको रूपमा रहेको आदिवासी जनजाति, यी आदिवासी जनजातिहरूलाई विभिन्न राजनीतिक पार्टीले प्रयोग गरेर आज राज संस्थालाई बहिर्गमन गर्ने गरेको छ। त्यसो भएको हुनाले यो आदिवासी जनजाति तपाईँहरू मूलवासी हो। मूलवासी भएको कारणले म भन्छु यो देश तपाईँहरूको हो। अब राजनीतिक पार्टीहरूको प्रयोगबाट तपाईँहरू हट्नुहोस्। अब यो राज संस्थाको चाहिँ पुनर्स्थापना गरे पछाडि आदिवासी जनजाति तमाम नेपालीहरूको हक हितको निम्ति निर्माण हुनेछ। त्यो किसिमको राज्य शासन आउनेछ, तपाईँहरू सुरक्षित रहनेछ, हामी पनि सुरक्षित रहन्छौँ। र चितवन जिल्लाबाट साथीहरू आउनुभएको छ।
काङ्ग्रेसका राष्ट्रवादी श्रद्धेय नेता बीपी पूर्व मन्त्री बीपी कोइराला, अर्का राष्ट्रवादी